मनभित्र छिरेर हाम्रो सबै शुद्ध होस् भन्ने त्यो सोच भएको हुनाले अहिले यो मन्त्र जुन एउटा वाङहरू त्यो भइरहेको सक्यो भने जेजु डोमा ढोलकर त्यो ध्यान गरेर यो मन्त्र चाहिँ पढ्नुपर्ने हुन्छ।
ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सो। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सो। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सो। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे मामा यो पुण्य बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु। ओम तारे तु तारे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य बुझ्ने गुरु यो सोहा। ओम तारे तु तारे तुरे मामा यो पुण्य ज्ञान। ओम तारे तु तारे तुरे मामा यो ज्ञान बुझ्ने गुरु यो सोहा। रङ्गे चिरुदु चिरुदु नाम चाले डुबे खोलो कार्बो डुजे शाते खाचरवा तबो तिवो चो सम्के चोजो चिमो नो she ये कुरोदो क्योबा खुरवे नुजे तमचे दुम्बुरो तो जे वसरे के मेचे पार्से ठुबे दुंगे तमचे चाटो मेरे सेबाशी शोतुदु चेक बरा समलाया निगे मा कोले वसरे का बेसो कुरो ठामे टु लुगे ना तमचे का निदन डेदे दा पार्से तमचे शिव जे वसरे बाबे कोने चर लुगे चिने वसरे का बे कुरकिम गे कुरवे शिव ले तमचे डो बरा ग्यो या वसरा सर बे चो टे ले का चे दा सुना ते सा को सो शेरा ला सो बे के बरा चे चर टे ग्यो किम करबे ताने वसरा से बे कुरकिम गे कुरवे के बे ले तमचे डो बरा ग्यो या वसरा मार बे चो टे kamso wangdo de be tu da tenpara je chira chu serbo tani wesera marbe kurkim ge kurwe wange le tamje do bara gyur ya wesera tinge cho chu ngwe chu ge le tamje do be tu da tenpara ja chira chu marbe tani wesera tinge kurkim ge kurwe dabe le tamje do bara gyur ya wesera janggu cho chu le rabjang tamje dhupala wangwara je chira chu tinge tani wesira janggu kurkim ge kurwe le rabjang tamje dhupara gyur ya wesira tinge tso chu le da ngojo tamje ge nuba tenpara je chira chu janggu tani wesira tinge kurkim ge kurwe de tamje tenpara ze bara gyur wege kurhan chakwe tamje gyang chira ye go nga ta bo dong bo chi do gyur ba sa xin che ba kal be lung ge ka xin si ba ra mi ne ba par sa tam je u be ngong be me do ka che wa ka che ma ta ba sang xin ne zu da ten be bu lun ge tam ba ra gyur o pe ma sa do sa ma ya ma do pa la ya pe ma sa do de na Tiro me bawa suda kaya me bawa suba kaya me bawa anurata me bawa savasane me baya sawa karma suzame chidan shira kuro ho ha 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 ho bhagavana sawa tata gata tama pema bawa pema ma samaya sata ho pe. Yawa diye nyudo da yishen kolo chukyo ne dowa chikya mar diye sala kubara sho. O benza mi da kundale hana hana ho be o sabhawa shudo sawa dama sabhawa shudo sawa dama sabhawa shudo hom. Seze na mi mi be tongpa ni do gyuro tongpe nga le pam le pe ma ka bo ale dawe ke go ge ten do tam ye ka bo de le wo se chu pak be chu sim jin ge duen jar duen je chu ro de yun so gyo ba le pa ma ye shin ge ko lo go do kar ma sha che cha ni ma ye chu jin ge cha kya dan yue me do u be le yu da to ga ra step sen ge zen be nen ge te do ka je we ya ga sum do ge be u ma ka she ge ye wa wu bu ne zhi bo yue ba yue ka ma je wa de sum ge du so sang ge zun ba rinpoche rinpoche gen da na zo ge na sa da da we ge go la ku do ku cha bo ra ten ba sha du je ge zhong ge sho ba de chu ong ka bo jin ba ra to ga jin ba ra ma bo to ga ho ngong bo jin ga ra da we ge wo ge ten do tan yi ka bo de le wo chu lo jo bo bo da la ne je zo ma ye shen ko lo sang ge da chan chu sen ba so ge ko wa jen da nam de kun ge sang so ta we ju nam ba yi cho chen be gen de nam se che jen yi she ko lo je nam ro ta le ko ba she so je ma le sim je kun ge ku de de me je ngo na ma le yang da gen gyo be chong de ko je ne de sha so da wa ba wa tan je ba da ni so me ba gyo la ya de ge sa ba le wo se chu wang ge la na che da ke nam ge de la ngo ba ngo do so she so wa ta be de nang ge yi shi ge du je ko we bo ba to ni Om sawa tata kata abhe ke kata samaya shiri aon ye duji su wang guru lu kang timan chu lama chi zu ne ba yu su kyu ba le wo be mu gen par kyu ro chu ba kon chu ba u gen ba ra kyu ro o ben o aya da re o amida benza amida kundale hana hana ho be benza amida kundale hana hana ho be wa sabha wa shi do sawa dama sabha wa shi do ho tongba ni do kyu ro tongbe nga le ong le rinpo che nu yan shin kya shuwa la ju yan ju yan shi de me do do we ma me she ze ro ma na ra shin de namba chi le ong bo ju do sabha me be de wa ke ba jin ke ba ra kyo o ma ra ga ba de pu be du be a lo ke gen de yo de sha da ta de za so. Kowa le zhe da re ma tu da ra ye ji ge tu re na wa nam re zhe zhu ma yong la sha ze rab xiang ge wei ken je tin le na rab je yu wa la me ko de ra ma zhou la che da zi zi ma ra ga la ma wo be nam cen ge sen wa ta ji mun be bo la ma me bro zhen da lin je che be yi xi na wei qiu de re wa yi xi ko le xia la cha za lo. Rang jezu ma se we tu kara tambi le wo se re zhe du ge ge jezu me tu ge nga zhen la po de le wo se re zhe be ne zhe na wo se ra se re shu me to jin ge nam ba ko ne nga zhen la ten de le du je gyuan be be da wa se bo la na she se bo se chu wo ni lu ge na tam je chi bar je chi chi me je jin to bar ge om da re tu da ma ma ye na bu ni wo om da re tu da ma ma ye na bu ni wo om da re tu da ma ma ye ni Om dare dare mama ye na pune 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 om dare dare mama ye pune na pune om dare dare mama ye pune na om dare dare mama ye pune na pune om dare dare mama ye pune na pune om dare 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 mama ye om dare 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 mama ye pune na pune om dare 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 mama ye pune om dare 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 mama ye pune na pune om dare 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 mama ye pune na pune om dare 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 mama ye pune na pune om dare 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 mama ye Om dare tu dare tu re tu mama ye pune gena om dare tu dare om dare tu dare mama pune om dare tu dare mama ye pune gena busne koro om dare tu dare mama ye pune gena busne koro om dare tu dare mama ye pune gena busne koro om dare tu dare mama ye pune gena busne om dare tu dare mama ye pune gena busne koro ye soha om benza mi da kundale hana han om be om sabha wa shi do sawa dama sabha wa shi do hon tongba ni do kyo tongbe Om le rinpo che no ye she kya jawa na ge om wa do she wa le je torma sami yi shi du kya che ba om ma om ma om ma om da re sa
ཨོཾ་ཨཱརྱ་ཏཱ་རེ་སརྦ་རི་ཝཱ་རེ་ཨིदं བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ། ཨོཾ་ཨཱརྱ་ཏཱ་རེ་སརྦ་རི་ཝཱ་རེ་ཨིदं བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ། ཨོཾ་ཨཱརྱ་ཏཱ་རེ་སརྦ་རི་ཝཱ་རེ་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཝཱ་རེ་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ། ཨོཾ་ཨཱརྱ་ཏཱ་རེ་སརྦ་རི་ཨིदं་བ་ལིནྡ་ཁ། ཨོཾ་ཨཱརྱ་ཏཱ་རེ་སརྦ་རི་ཝཱ་རེ་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ། ཨོཾ་ཨཱརྱ་ཏཱ་རེ་སརྦ་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ། ཨོཾ་ཨཱརྱ་ཏཱ་རེ་སརྦ་རི་ཝཱ་རེ་ཨརྒྷཾ་པཱདྱ་པུཥྤེ་གནྡྷེ་ནིརྠ་ཤབྡ་ཏྲ་ཏེ་ཛཿ་སྭཱ་ཧཱ། ཏྲ་ཏེ་ཛཿ་སྭཱ་ཧཱ། ཨོ་ཁོ་བ་ལེ་ཏྲོ་ཏཱ་རེ་མ་ཏོ་ཏཱ་ར་ཡེ་ཇི་གེ་ཏྲོ་ཏུ་རེ་ན་ཁྲོ་མ་ཡུམ་ལ་ཕྱག་འཚལ་ལོ། རྒྱལ་བ་སྲས་པོ་ཨཱརྱ་ཏཱ་རེ་མ་གདུང་ཤུགས་དྲག་པོས་ཐུགས་རྗེས་རྒྱུད་བསྐུལ། དམ་ཚིག་རིལ་བུ་འདི་ལ་བྱིན་རློབས་ལ། འགྲོ་རྣམས་སྨིན་ཅིང་གྲོལ་བར་མཛད་དུ་གསོལ། ཅེས་གསོལ་བ་བཏབ་པས། འཕགས་པའི་ཐུགས་ཀའི་ཏཱཾ་ལས་འོད་ཟེར་འཕྲོས། རྒྱལ་བ་སྲས་བཅས་ཉན་རང་ལ་སོགས་པ། སྐྱབས་གནས་ཀུན་གྱིས་བྱིན་རླབས་ནུས་མཐུ་སྩོལ། འོད་དང་འོད་ཟེར་འདུ་བྱེད་ཅན་གྱུར་ཏོ། འཕགས་པའི་སྐུ་ཡི་རྣམ་པར་དག། རིལ་བུ་འཕགས་མ་སྒྲོལ་མའི་རྣམ་པ་ལ། ཆུ་ལ་ཆུ་ཞགས་ཉིད་དུ་རོ་གཅིག་གྱུར། བཅོམ་ལྡན་འདས་མ་ཆེ་ཆེན་ཡེ་ཤེས་ཀྱི་འཁོར་ལོ་བདག་དང་སྦྱིན་པའི་བདག་པོ་ལ་འཚེ་མེད་ཚེ་དང་འཕེལ་མཆོག་ཕུན་སུམ་ཚོགས་པའི་དངོས་གྲུབ་མ་ལུས་པ་སྩལ་དུ་གསོལ། ཞེས་འདོད་དོན་ལ་གསོལ་བ་དང་སྒྲོལ་མའི་སྐུ། ཨ་ལ་འཇིགས་བྱེད་ཆེན་པོ་ལ་གཏོར་མ་འབུལ་དོན་ནམ། ཨོཾ་ཨཱཿཧཱུྃ་ཨོཾ་ཨཱཿཧཱུྃ་རང་ཉིད་ཡེ་ཤེས་འཁོར་ལོ་གསལ་བའི་ཐུགས་ཀའི་འོད་ཟེར་གྱིས་འཕགས་མའི་བཀའ་སྡོད་ཞུ་སྐད་གྲགས་པ་ལ། དཀར་དར་ཐོད་ཅན་ཕྱག་ནི་བསམ་པའི་དབང་གིས་རྒྱལ་པོ་ཆེ་རབ་དཀར་གོས་བཟང་བྱེད་པར་གྱོན་པ་དང་ཆོས་སྐྱོང་ཅིང་། བུད་མེད་སོགས་ཕྱག་ནི་མདའ་དང་ཕྱེ་ཡི་བུམ་པ་ཅན་སྐུ་མདོག་དུང་དང་རིན་པོ་ཆེ་རྒྱན་གྱིས་མཛེས་པར་བརྒྱན་པ་བསྣམས་པ་ནི། སྐད་ཅིག་ཉིད་དུ་བཛྲ་ས་མ་ཡ་ཛ་ན་མ་སརྦ་དོ་ལ་སམ་བ་ར་སམ་བ་ར། མ་ཀེ་ཏ་པ་ལ་ས་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ་ན་མ་སརྦ་དོ་ཨ་ལོ་ཀ་ཏེ་སམ་བ་ར་སམ་བ་ར། མ་ཀེ་ཏ་པ་ལ་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ་ན་མ་སརྦ་དོ་ཨ་ལོ་ཀ་ཏེ་སམ་བ་ར་སམ་བ་ར། མ་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ། ཨོཾ་ཌཱ་ཀི་ནི་མ་བྷୈ་ར་བ་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ། ཨོཾ་ཌཱ་ཀི་ནི་མ་བྷୈ་ར་བ་ཨིदं་བ་ལིནྡ་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ། ཨོཾ་ཌཱ་ཀི་ནི་མ་ཨིदं་ཁ་ཁ་ཁ་ཡེ་ཁ་ཡེ། ཨོཾ་བཛྲ་པུཥྤེ་དུདཔེ་དཱིཔེ་གནྡྷེ་ནིརྠ་ཨོཾ་ཨཱཿཧཱུྃ། སྔོན་ཚེ་རྗེ་བཙུན་སྒྲོལ་མའི་སྤྱན་སྔ་རུ། སྟོན་པ་གསུམ་དང་འགྲོ་ལ་ཕན་བཏགས། གང་བྱ་ཕྲིན་ལས་སྒྲུབ་པར་བྱེད་བྱ་བ། ཞིང་སྐྱོང་འཇིགས་བྱེད་ཆེན་པོ་ལ་མཛད་ལ་འདུད། མཆོད་སྦྱིན་གཏོར་མ་འདི་བཞེས་ལ། རྣལ་འབྱོར་བདག་ཅག་འཁོར་བཅས། ནད་མེད་ཚེ་དང་དབང་ཕྱུག་དང་། དཔལ་དང་གྲགས་དང་སྐལ་པ་བཟང་། ལོངས་སྤྱོད་རྒྱ་ཆེན་སྐུ། ཞི་དང་རྒྱས་ལ་སོགས་པ་ཡི། ལས་ཀྱི་དངོས་གྲུབ་བདག་ལ་སྩོལ། སྲུང་མའི་མཐའ་དང་འགྲོགས། དུས་མིན་འཆི་དང་ནད་རྣམས་དང་། གདོན་དང་བགེགས་རྣམས་ཞི་བ་དང་། རྨི་ལམ་ངན་དང་མཚན་མ་ངན། བྱ་བྱེད་ངན་རྣམས་མེད་པར་མཛོད། འཇིག་རྟེན་བདེ་སྐྱིད་ལོ་ལེགས་དང་། འབྲུ་སྣ་རྒྱས་ཤིང་ཚུལ་འཕེལ་དང་། བདེ་ལེགས་ཐམས་ཅད་འབྱུང་བ་དང་། ཡིད་ལ་འདོད་པ་ཀུན་འགྲུབ་ཤོག། ཨོཾ་བཛྲ་ཨ་མི་ཏ་ཀུཎྜ་ལི་ཧ་ན་ཧ་ན་ཧཱུྃ་ཕཊ། ཨོཾ་སརྦ་ཏ་ཐཱ་ག་ཏ་ཨོཾ་སརྦ་ཤུདྡྷ་སརྦ་དྷརྨ་སརྦ་ཤུདྡྷ་ཧཱུྃ། སྟོང་པ་ཉིད་དུ་གྱུར། སྟོང་པའི་ངང་ལས་སྒྲོམ་ལས་རིན་པོ་ཆེ་སྣོད་ཡངས་ཤིང་རྒྱ་ཆེ་བ། ཨོཾ་འོད་དུ་ཞུ་བ་ལས་བྱུང་བའི་གཏོར་མ་དཀར་གསུམ་མངར་གསུམ་ཐ་མ་མི་ཤེས་བདུད་བཞི་རྒྱ་མཚོ་ཨོཾ་ཨཱཿཧཱུྃ། ཨོཾ་ན་མེ་སརྦ་དོ་ལ་སམ་བ་ར་སམ་བ་ར། ན་མེ་སརྦ་དོ་ལ་སམ་བ་ར་སམ་བ་ར། ན་མེ་སརྦ་དོ་ལ་སམ་བ་ར་སམ། བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་རིན་ཆེན་མ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་གཟུགས་ཅན་དམ་པ་ལ་ཕྱག་འཚལ་ལོ། དེ་བཞིན་གཤེགས་པ་ལ། དེ་བཞིན་གཤེགས་པ་བྱེ་བ་ཐམས་ཅད་འདྲ་བ་ལ་ཕྱག་འཚལ་ལོ། ཕུང་ཆེན་དུ་ཡི་སྔགས་བཟླས་པས་དེ་བཞིན་གཤེགས་པའི་གཏོར་མ་འདི་ས་ཡ་ལ་མ་བསྟན་པ་སོགས་ཞི་དང་། ཚེ་རིང་ཚེ་སྔགས་ཅན་གང་ཅི་ནུས་པ་ཐམས་ཅད་ཁྱད་པར་ཡོད་ཅིང་ཡུལ་ལ་གཞི་བདག་གཞན་ནས་རྣལ་འབྱོར་ལས་དང་བྱ་བ་ཅི་བྱེད་བསྐུལ། དོན་གྱི་ཡེ་ཤེས་སྒྲུབ་པར་བྱ། བདག་གི་བསམ་པའི་དོན་དུ་ཡེ་ཤེས་ཆོས་ཀྱི་དོན་ལ་གང་དག་ས་དེ་དག་དོན་ཐོགས་པ་མེད་པར་འབྱུང་འགྱུར་རོ། ཨཱརྱ་ཏཱ་རེ་སརྦ་རི་ཝཱ་རེ་ཨརྒྷཾ་པཱདྱ་པུཥྤེ་དུདཔེ་ཨཱ་ལོ་ཀེ་གནྡྷེ་ནིརྠ་ཤབྡ་ཏྲ་ཏེ་དང་སྭཱ་ཧཱ། ཨོཾ་ཀེ་ཏ་པ་ལ་སརྦ་རི་ཝཱ་རེ་ཨརྒྷཾ་པཱདྱ་གནྡྷེ་དུདཔེ་ཨཱ་ལོ་ཀེ་གནྡྷེ་ནིརྠ་ཤབྡ་ཏྲ་ཏེ་དང་སྭཱ་ཧཱ། ཨོཾ་ཌཱ་ཀི་ནི་མ་བྷୈ་ར་བ་སརྦ་རི་ཝཱ་རེ་ཨརྒྷཾ་པཱདྱ་གནྡྷེ་ཨཱ་ལོ་ཀེ་ནིརྠ་ཤབྡ་ཏྲ་ཏེ་དང་སྭཱ་ཧཱ། ཁོ་བ་ལེ་ཏྲོ་ཏཱ་རེ་མ་ཏུཏྟཱ་ར་ཡེ་ཅིག་ཏུ་རེ་ན་བ་རྣམ་རེ་ཏྲོ་སྒྲོལ་མ་ཡུམ་ལ་ཕྱག་འཚལ་ལོ། རབ་འབྱམས་རྒྱལ་བ་མཁྱེན་བརྩེ་ཕྲིན་ལས་དང་། རབ་འབྱམས་ཡིད་འོང་ལྷ་མིའི་འཁོར་འདས། རང་འབངས་འགྲོ་ལ་བརྩེ་དང་བརྩེ་མཛད་མ། རབ་དཀར་ལྷ་མོ་ཨུཏྤལ་བསྣམས་ལ། སྔོན་ཚེ་རྗེ་བཙུན་སྒྲོལ་མའི་སྤྱན་སྔ་རུ། བསྟན་པ་སྤྱི་དང་འགྲོ་ལ་ཕན་བཏགས། གང་བྱེད་ཕྲིན་ལས་སྒྲུབ་པར་དམ་བཅའ་བ། ཞིང་ཀུན་ཅི་བྱེད་བཙུན་མོ་མཛད་ལ་འདུད། ཨོ་མ་ཎི་ཡོངས་སུ་མ་ཤེས་དང་། གང་ཡང་ནུས་པ་ཅི་དེ་ནས་བྱ་བ། དེ་ཀུན་ཁྱོད་ཀྱིས་གསུངས་ཕྱིར། བསླབ་པ་དང་ནི་བཅས་པ་དང་། ཆོས་ཀྱི་ཡན་ལག་ཉམས་པ་དང་། བདག་གིས་དེ་ཡང་གསོ་བར་བྱེད་དུ་གསོལ། བདག་ལ་དངོས་གྲུབ་སྩོལ་ལ། བསྟན་འཛིན་ཀུན་གྱི་འབྲས་བུ་སྩོལ། སེམས་ཅན་རྣམས་ལ་ཅི་འདོད་དངོས་གྲུབ་བླ་ན་མེད་པ་སྩལ་དུ་གསོལ། དེ་ནས་རྟེན་དང་ལྷན་ཅིག་ཏུ་འགྲོ་བའི་དོན་དུ། ནད་མེད་ཚེ་དང་དབང་ཕྱུག་དང་། ཚེ་དང་ལོག་པར་སྤྱོད་དང་། ཨོ་སུ་དང་ལྡན་པ་ཡེ་སྭཱ་ཧཱ། ཨོཾ་བཛྲ་མ་ཡེ་ཤེས་པ་རང་ཉིད་དམ་ཆོས་པ་རང་ཉིད་ལ་ཐིམ་པར་གྱུར། རང་གི་ཐུགས་ཀའི་ས་བོན་ལས་འོད་ཟེར་འཕྲོས་ཏེ་ཐམས་ཅད་དུ། འོད་ཟེར་གཅིག་གིས་གུར་ཁང་ལ་ཐིམ། གུར་ཁང་དེ་དུ་སྲུང་འཁོར་ཕྱེ་ནས་རིམ་པ་བཞིན་དུ་སྲུང་འཁོར་རང་ལ་ཐིམ། ཐུགས་ཀའི་འཁོར་ལོ་དེ་སྔགས་ཕྲེང་དེ་ཡི་གཏམ་ཡིག་དེ་རང་བཞིན་མེད་པ། སྟོང་པའི་ངང་ལས་རང་ཉིད་རྗེ་བཙུན་སྐུ་རུ་བཞེངས་པའི་སྤྱི་བོར་མགྲིན་པ།
ཐུགས་ཀ་ཐུགས་ཀ་ཡོངས་ཀྱི་སེམས་དཔའ་དགེ་བ་འདི་ཡིས་མྱུར་དུ་བླ་མ་སངས་རྒྱས་འགྲོ་བ་དེ་ཡི་ས་ལ་འགོད་པར། དུས་མིན་འཆི་བ་མཚན་མ་མཐོང་བ་དེ་ཡི་སྨོན་ལམ་གསོལ་བ་དང་ཚད་མེད་རིག་འཛིན་མྱུར་དུ་ཐོབ་པར་ཤོག། དེ་ལྟར་རྗེ་བཙུན་སྒྲོལ་མ་མཆོད་བསྟོད་དང་སྒོམ་བཟླས་བགྱིས་པའི་དགེ་བའི་རྩ་བ་ཡིས་བར་ཆད་ཀུན། ཚེ་མེད་ཚེ་ཡི་དཔལ་འབྱོར་སྤྱོད་པར་ཤོག། ཁྱོད་ཀྱི་དོན་འགྲུབ་སྦྱིན་པ་དོན་མེད་འཚེ་བའི་མཚན་མ་ཚེ་རབས་ཀུན་ཏུ་འཕགས་པ་སྒྲོལ་མ་ཡི། རྗེས་སུ་དམ་པའི་ཆོས་ལ་སྤྱོད་པར་ཤོག། ཞི་རྒྱས་དབང་དྲག་སྒྲུབ་པ་བརྒྱད་ལ་སོགས་ཆོས་དང་མཐུན་པ་བསྔོ། མྱུར་དུ་འགྲུབ་སོགས་ཡིད་ལ་སྨོན་པ་ཡི། རེ་ཇི་བཞིན་ལྷུན་གྱིས་གྲུབ་པར་མཛོད། ཕུན་སུམ་ཚོགས་པ་མངའ་བ་གསེར་གྱི་རི་བོ་འདྲ། འཇིག་རྟེན་གསུམ་གྱི་མགོན་པོ་དྲི་མ་གསུམ་སྤངས་པ། སངས་རྒྱས་པདྨ་དམ་པའི་རྒྱལ། དེ་ནི་འཇིག་རྟེན་རྒྱལ་བའི་བཀྲ་ཤིས་དང་པོའོ། དེ་ཉེ་བར་བསྟན་པའི་སྦྱོར་བ་མི་གཡོ་བ། འཇིག་རྟེན་གསུམ་ན་གྲགས་ཤིང་ལྷ་དང་མིས་མཆོད་པ། ཆོས་ཀྱི་དམ་པ་སྐྱེ་དགུ་རྣམས་ལ་ཞི། དེ་ནི་འཇིག་རྟེན་རྒྱལ་བའི་བཀྲ་ཤིས་གཉིས་པའོ། དགེ་འདུན་དམ་པ་མཆོད་རྟེན་ཐོས་པའི་བཀྲ་ཤིས་ཤོག། མི་དང་ལྷ་དང་ལྷ་མ་ཡིན་གྱིས་མཆོད་པའི་གནས། ཆོས་ཀྱི་ཆོས་ར་ངོ་མཚར་བའི། དེ་ནི་འཇིག་རྟེན་རྒྱལ་བའི་བཀྲ་ཤིས་གསུམ་པའོ། རྩ་བརྒྱུད་བླ་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ཡི་དམ་ལྷ་ཚོགས་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། མ་དང་མཁའ་འགྲོ་རྣམས་ཀྱི་ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག།
श्रद्धेय गुरुद्वारा अब हामीलाई धर्म के हो, यसको महत्त्व दैनिक जीवनमा के छ, यो दर्शन मात्र हो या जीवनशैली, धर्म र दर्शन सम्बन्ध के हो, धर्मको दर्शन हामीलाई कसरी सांस्कृतिक र दक्षित गर्दछ, यिनीहरू र यस्तै धेरै जिज्ञासापूर्ण भएको क्वेसन्सहरूको आन्सर्स हामीलाई अब गुरुज्यूले चाहिँ बताउन गइरहेको हुनुहुन्छ। र आज हाम्रो गुरुको सेइङको गुरुले आज हामीलाई बुद्धिज्म इन our daily लाइफको बारेमा चाहिँ हामीलाई सानो एउटा सेइङ्स भन्नु लागेको हुनुहुन्छ। त्यस कारणले सम्पूर्ण मानिसहरूलाई, बसिरहनु भएकोहरूलाई चाहिँ प्लिज शान्ति भएर सुनिदिनुलाई हार्दिक अनुरोध गर्दछु। Thank you.
སྟོན་པ་བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་རིག་པ་དང་ཞབས་སུ་ལྡན་པ་བདེ་བར་གཤེགས་པ་འཇིག་རྟེན་མཁྱེན་པ་སྐྱེ་བོ་འདུལ་བའི་ཁ་ལོ་སྒྱུར་བ་བླ་ན་མེད་པ་ལྷ་དང་མི་རྣམས་ཀྱི་སྟོན་པ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་དཔལ་རྒྱལ་བ་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ།
भन्ने खास त्यो एउटा उहाँको उपदेश हो। त्यो भित्र पनि उहाँले जुन एउटा धर्म, बौद्ध धर्म भने यस्तो धर्म हो, उहाँले जुन एउटा साधारण रूपमा जुन एउटा हामी एउटा व्यक्तिले जुन एउटा हाम्रो जीवनशैली कसरी हामीले राम्रोसँग बिताउन सकिन्छ, जुन एउटा भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि जुन एउटा हाम्रो जीवन भन्ने अमूल्य जीवन हो, यो जीवनलाई हामीले राम्रोसँग जिउन सक्यो भने, जुन एउटा धर्मको बाटोबाट जिउन सक्यो भने हाम्रो यो जीवन सुखी जीवन हुन्छ र यो सुखी जीवनले जुन एउटा पछि आउने जुन एउटा जीवनलाई पनि राम्रो एउटा यसले राम्रो एउटा बाटो देखाउन सक्ने यो एउटा जीवन भएको हुनाले हाम्रो यो महत्त्वपूर्ण चाहिँ के हो भने हाम्रो यो अमूल्य जीवन पाइसकेपछि हामीले जुन एउटा केही एउटा हाम्रो जीवनमा राम्रोसँग हामीले जीवन गुजारा गर्नुपर्छ र जुन एउटा हाम्रो जीवन बिताउने तरिका कसरी हामीले जीवन हामीले बिताउनुपर्छ, कसरी गर्न यो सही जीवन बिताउने भने कस्तो हो, राम्रो मान्छे भन्ने कस्तो हो र राम्रो व्यक्ति बन्नु भने कस्तो हो, जुन एउटा छेउको भाषामा भन्छ धेल्जोगी मिलु रिम्पोछे, त्यो भनेको मतलब एकदम कुशल व्यक्ति। कुशल व्यक्ति भनेको मतलब के हो भने आफ्नो जुन एउटा शरीर, वचन र मन त्यो सबै आफ्नै ठाउँमा जुन एउटा शीलबाट, जुन एउटा स्वच्छ वातावरणबाट त्यो जुन जिउन सक्नेलाई नै धेल्जो मिलु रिम्पोछे कुशल जीवन भन्ने भएको हुनाले त्यसमा हामीले यसमा सिक्नुपर्ने के हो भन्दाखेरि भगवान् बुद्धले जुन एउटा प्रवचन दिनुभएको छ हामीले कसरी लिन सकिन्छ, त्यसमा हामीले पाठ पूजा मात्रै नभइकन पहिलादेखि जुन एउटा हाम्रो चलन पाठ पूजाको गर्ने छ, त्यसै कारण हामीले धेरै चिजहरूमा हामीले ढोग्नेदेखि लिएर पूजापाठ गर्नेदेखि लिएर धेरै विश्वासहरूबाट हामीले धर्म गरिरहेको छौँ। तर खास भगवान् बुद्धले धर्म भने कसरी गर्नु त भनेर त्यो जुन एउटा भने जुन एउटा संक्षेपमा भन्दाखेरि उहाँले जुन एउटा 84,000 ग्रन्थमध्ये उहाँले जुन दिग्बची हामी जासिङ घेवा फुन्सो सपसो राङ्गी सेम्ने योङसुदुल धेनी साङ्गे तेम्पाई भन्दाखेरि कुनै पापहरू नगर्नु, त्यो भनेको मतलब do not commit any kind of sin, त्यो जस्तै जति पनि पापहरू छ त्यसमा नलाग्नु। त्यो भनेको मतलब आफ्नो मन, शरीर र वचन त्यसमा राम्रोसँग लानुलाई त्यो पापहरू हटाउनुपर्छ भन्ने एउटा सोच दिगपछि हामी जासिङ। त्यसै गरिकन घेवा फुन्सो छपास्यो, घेवा फुन्सो छपास्यो भन्दाखेरि अलवेज कल्टिभेट इन होलसमनेस, त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि हामी जहिले पनि सदा रूपमा स्वच्छ रूपले जुन एउटा धर्म र पुण्यको बाटोमा लाग्नुपर्छ। जुन एउटा आफ्नो जुन आफ्नो एउटा कार्य छ, जुन आफ्नो एउटा एक्सन छ, हाम्रो जस्तै सोच्ने, हाम्रो कसरी सोच्छौँ हामीले, मोटिभेसन भन्छ त्यसलाई, भावना हामीले कसरी सोच्छौँ, हाम्रो जुन एउटा शरीरले हाम्रो जुन एउटा कार्य गर्दाखेरि हामीले कसरी काम गर्छौँ, हाम्रो शरीरको जुन एउटा जुन के भन्छ शरीरको देखावट, शरीरले हामीले कसरी एग्रेसिभ हुन्छ कि पिसफुल हुन्छ, जुन एउटा पिसफुल बाटो हामीले शरीरले कसरी हामीले अगाडि बढ्न सकिन्छ। त्यसै गरिकन हाम्रो जिउ, शरीर, त्यस वचन भन्दाखेरि जुन एउटा हाम्रो बोली, हामी बिहान उठेदेखि बेलुकासम्म हामी कन्भर्सेसन एकअर्कालाई हामी कुराहरू गर्छौँ, बोल्छौँ, हामीले कसरी बोल्नुपर्छ, त्यो भनेको मतलब हामीले कसरी सोच्नुपर्छ, हामीले कसरी बोल्नुपर्छ र हाम्रो शरीर हिँड्दाखेरि कसरी हिँड्नुपर्छ भन्ने यो तिनवटाको हामीले राम्रोसँग हामीले ध्यान दिन सक्यो भने त्यो चाहिँ अनि घेवा फुन्सो छपर्छ, to be always in wholesome. त्यो भनेको मतलब चाहिँ जहिले पनि हामी स्वच्छ बाटोमा, सही बाटोमा हामीले हिँड्न सक्ने त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो तिनवटा बडी, स्पिच एन्ड माइन्ड, यो तिनवटा चाहिँ हामीले राम्रो विचार गरेर त्यसलाई राम्रो मनभित्रबाट हेरेर सम्हालेर यसलाई अगाडि बढ्यो भने अनि हाम्रो जीवन चाहिँ जुन एउटा शुद्ध बाटोमा हामीले लाग्न सक्छ भनेर भन्नुभएको। त्यसै गरिकन तेस्रो लाइन चाहिँ घेवा राङ्गी सेम्ने यो शुद्ध भन्, यो दुइटै कारणले गर्दाखेरि नै हाम्रो मन शान्ति हुन सकिन्छ। यो हाम्रो जुन एउटा this is जुन एउटा हामीले टु सबड्यु माइन्ड वा टु काम माइन्ड भन्ने जसो गरेर हाम्रो मन शान्ति बनाउने खास उपाय के हो भन्दाखेरि यही नै हो, जुन एउटा हाम्रो मन, वचन र शरीर त्यो बाटोमा सही ढङ्गले हामी लान सक्यो भने अवश्य नै हामीले त्यो हुनसक्छ भनेर भगवान् बुद्धले संक्षेपमा भन्नुभयो। त्यो भन्दाखेरि हामीले जुन एउटा भगवान बुद्धले जुन एउटा उपदेश दिनुभएको छ, त्यो हेर्दाखेरि एकदम सजिलो र त्यो बाटोबाट लाग्यो भने हामी साँच्चैको खुसी र सुखसँग हामीले जीवन बिताउन सकिने हुँदो रहेछ। त्यसले गर्दाखेरि भगवान बुद्धको जुन 84,000 ग्रन्थ उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँले दुई शब्दमा संक्षेपमा भन्नुभएको छ कि उहाँको दुईटा बाटो छ। उहाँको जुन एउटा धर्म भन्दाखेरि जुन एउटा तावा तेन्जुङ र अनि चोपा छेवा मेवा, त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि हामीले दुई तरिकाबाट उहाँको छेउहरू लिन सकिन्छ। एउटा छेउ चाहिँ कसरी भन्दाखेरि हाम्रो जुन अघि मैले भनेको जस्तै हामी जुन एउटा कसरी हाम्रो जस्तै हाम्रो जिउ जुन मनहरू हामीले भावना मोटिभेसन कसरी क्रिएट गर्ने र हामीले पाप धर्म कसरी छुटाउने भन्ने जुन एउटा सोच हो, जुन एउटा शील जस्तै पञ्चशीलदेखि लिएर जुन एउटा अष्टशीलदेखि लिएर जुन यो जस्तै अब 10 कुशल कर्महरू भनेको छ, जुन एउटा 10 अकुशल कर्महरू छाडेर 10 कुशल कर्महरू गर्ने, त्यसरी नै हामीले अगाडि बढ्ने एउटा त्यो भनेको मतलब अहिंसाको बाटो। उहाँले भन्नुभएको छ दुईटा शब्दमा भनेको छ अहिंसा र जुन एउटा अहिंसा भनेको चाहिँ जुन बाटो उहाँको जुन लक्ष्य हाम्रो जीवन कसरी जाने। अर्को चाहिँ के हो भन्दाखेरि के भनेको छ भने ज्ञान। ज्ञान भनेको जुन एउटा इङ्ग्लिसमा त्यो सही वर्ड भन्दाखेरि इन्टरडिपेन्डेन्ट ओरिजिनेसन भन्छ। त्यो भनेको मतलब खास गरिकन अज्ञानताबाट हामी ज्ञान बाटोमा जाने। हाम्रो जुन एउटा मन अहिले अज्ञानता छ, हामीले नबुझेको छ भने हाम्रो जीवनमा धेरै चिजहरू हामी सानोदेखि पढाइ गरेर, सानोदेखि हामीले स्कुलमा गएर, सानोदेखि हामी धेरै कुराहरू अहिले पनि हामीले धेरै कामहरू गरेर धेरै चिजहरू नयाँ चिजहरू सिक्छौँ नि। त्यो भगवान् बुद्धले के भनेको छ भन्दाखेरि हामी बुद्ध प्राप्त नगर्नेसम्म, यो संसारबाट नत्याग्नेसम्म हाम्रो जुन एउटा ज्ञान भन्ने चाहिँ माथि सिक्दै जानुपर्छ। हामी कहिले पनि यही नै ज्ञान हो यतिमा समाप्त हुन्छ भन्ने छैन। हाम्रो ज्ञान भन्ने चाहिँ समुद्र जस्तो, जस्तै अब हाम्रो एकदम प्रफाउन्ड भएको हुनाले भगवान् बुद्धको ज्ञान त्यस्तो भनेको छ। हामीले ज्ञान भन्ने चाहिँ लिँदै जाँदा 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 पछि बुद्ध भएपछि मात्रै हामीले समाप्त हुन्छ भन्ने त्यो सोच भएको हुनाले उहाँको सोच एउटा चाहिँ ज्ञान बढाउने, एउटा चाहिँ हाम्रो जुन अहिंसाको बाटोमा लाग्ने, त्यो दुइटा नै भगवान् बुद्धको मूल, त्यो बुद्ध नै, त्यो दुइटा नै the essence, यो खास गरिकन बुद्धको टिचिङको the essence चाहिँ यो दुईटा शब्द मात्रै रहेछ। हामीले ज्ञान अगाडि बढाउने, हामीले ज्ञान लिने र त्यसै गरिकन हाम्रो जीवनशैली जुन एउटा अहिंसाको बाटोमा जाने, जुन अहिंसाको बाटोमा जाने त्यो भएको हुनाले हामीले सबभन्दा महत्त्वपूर्ण जुन एउटा अघि भने जस्तो भगवान् बुद्धले भने जस्तो दिग्बच्ची मिजासी घेवा फुन्सो सपस्यो भन्दाखेरि पापहरू नगर्नु, पुण्य कमाउनु, त्यो शब्द एकदम सजिलो छ। त्यसले गर्दाखेरि हामीले यसमा के बुझ्नु पर्यो भन्दाखेरि हामीले हाम्रो जीवनमा हाम्रो सोचमा जुन के राख्नुपर्छ भन्दाखेरि यो जुन एउटा पाप र धर्म भन्ने एउटा छुटाउने भएको हुनाले जुन धर्म जुन एउटा यो पाप नगर्नु भनेको जुन सोच छ त्यसमा पापहरू कसरी हुन्छ, जस्तै हाम्रो जीवनमा हाम्रो सोचबाट नै आउने हो। त्यसले गर्दाखेरि हाम्रो सोच र भावना जुन एउटा मोटिभेसन भन्ने त्यो सबभन्दा महत्त्वपूर्ण हाम्रो शरीर, वचन त मन, त्यो मन चाहिँ एकदम महत्त्वपूर्ण हो। हामीले मन चाहिँ जहिले पनि ब्यालेन्समा, मन चाहिँ जहिले पनि हामीले सोच यो चाहिँ के भन्छ एकदम इम्पोर्टेन्ट, सबभन्दा महत्त्वपूर्ण नै हामीले मनलाई कसरी सम्हाल्ने र हामीले मनमा के के सोच आइरहेको हुन्छ, जस्तै बिहानदेखि बेलुकासम्म त्यसलाई के मोटिभेसन, हामीले यसलाई हाम्रो मन चाहिँ स्थिरमा जुन एउटा एकतामा जुन एउटा जस्तै विपश्यना ध्यान हुन्छ, त्यो जस्तै गरिकन हाम्रो मन चाहिँ जुन एउटा धेरै जुन नराम्रो बाटोबाट राम्रोपट्टि राख्नुलाई, जुन एउटा हाम्रो मन स्थिर बनाउनलाई, हाम्रो मन शान्त बनाउनलाई हामीले यो मनमा जुन हाम्रो ध्यानबाट हुन्छ कि जुन एउटा हामीले भगवान् बुद्धको ज्ञानबाट हुन्छ, त्यसै गरिकन हाम्रो मन चाहिँ जुन एक ठाउँमा राख्ने, शान्त बनाउने र जुन एउटा विपश्यना थ्रुबाट यसलाई एकदम शान्त जुन एउटा काम, जुन एउटा ट्राङ्क्विलिटी भन्छ, त्यसमा राख्ने एउटा कोसिस गर्नुपर्छ।
त्यो भनेको मतलब हामीले मन चाहिँ शान्ति राख्यो भने हाम्रो शरीर, हाम्रो वचन पनि शान्त हुने, त्यो भएको हुनाले हाम्रो सबभन्दा महत्त्वपूर्ण चाहिँ मन शान्त हो। हाम्रो मन अशान्ति, यो हाम्रो मन चाहिँ एकदम हामीले जस्तै अब दुःखहरू हुने, जस्तै हाम्रो मन चाहिँ एकदम चिन्ता बढ्ने, धेरै कुराहरूमा जुन एउटा समस्याहरू आउने, जति पनि हाम्रो जीवनमा प्रब्लम जस्तो एउटा समस्याहरू आउँछ, त्यो मेन खास गरिकन त्यो प्रब्लम चाहिँ ठुलो हो कि होइन, सानो जस्तो एउटा हामीले कसरी लिने, त्यसलाई कसरी अनुभव गर्ने, त्यो एक्सपिरियन्स चाहिँ कसरी गर्दाखेरि त्यो हुन्छ भन्दाखेरि, ठुलो भन्दाखेरि जब हाम्रो मनले त्यसलाई चिन्तित गरेर बढी बनाउँछ, ठुलो बनाउँछ, त्यसै गरी नै हाम्रो प्रब्लम्सहरू, समस्याहरू ठुलो हुँदै जाने। त्यसले गर्दाखेरि हाम्रो मनले राम्रोसँग त्यसलाई टक्कर दिएर मनले राम्रोसँग ब्यालेन्स गर्नु सक्यो भने हाम्रो चिन्ता, दुःख, समस्याहरू पनि कम गर्न सकिने, हाम्रो मनबाट नै गर्न सकिने हो। त्यसै गरी भगवान् बुद्धले त्यो भन्नुभएको जुन एउटा पापहरू केही नगर्नु, धिक्पा ची हामी जासी भन्दाखेरि चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि जुन एउटा हाम्रो जुन 10 अकुशल कर्महरू छ, जस्तै अब हामीले शरीरबाट हामीले काटमारहरू रोक्ने, जुन एउटा वचनबाट जुन एउटा हामीले कुरा गर्दाखेरि हामीले विचार गर्ने, कुरा गर्दाखेरि विचार गर्ने मतलब आइडल गोसिप नभइकन, जुन एउटा हार्स वर्ड नभइकन, जुन एउटा एकदम हामीले बोल्दाखेरि शुद्ध बोल्ने, एकदम राम्रो बोल्ने, जुन एउटा करुणाको सोचबाट बोल्यो भने शब्द राम्रो हुन्छ। त्यसै गरिकन मनबाट जुन एउटा हानि गर्ने सोच, त्यसै गरिकन कसैले नराम्रो गर्ने सोचबाट हामीले कार्य गऱ्यो भने मनबाट त्यो पाप हुने भएको हुनाले हामीले यो तिनटै बाटोबाट हामीले सोच विचार राख्नुपर्छ। खास गरिकन यो सोच, यो पाप हुने कहाँबाट आउँछ भन्दाखेरि हाम्रो भित्रको मनभित्रको कलेशबाट आउँछ। हामीले यो जुन एउटा रिस, जुन एउटा यो जस्तै कस्तो कस्तो भन्दा कलेश भन्दाखेरि रिस भयो, जस्तै अब अहङ्कार भयो, राग भयो, मोह भयो, जस्तै अब एट्याचमेन्ट, हेट्रेड, इग्नोरेन्स भन्छ। यो एट्याचमेन्ट, हेट्रेड, इग्नोरेन्स यो तिनवटा नै मेन एनिमी, जस्तै मेन डिलुसन, त्यो के हो भने कलेश। यो जुन एउटा रिस, अहङ्कार, मोह भन्ने जुन एउटा शब्द छ, यसबाट नै हामीले जब सबै जुन एउटा पापहरू, जुन एउटा सबै दुःखहरू, जुन एउटा अशान्तिहरू सबै आउने बाटो चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि यही नै रिस, राग, अहङ्कार र जुन एउटा अज्ञानता, जुन एउटा इग्नोरेन्स भन्छौँ, त्यसबाट आउने भएको हुनाले भगवान् बुद्धले सबभन्दा पहिला के भन्नुभएको छ भने उहाँले जुन धर्मदेशना दिनुहुँदाखेरि जुन एउटा सबभन्दा पहिलो नै हामीले के यो जुन चार आर्य सत्यमा के भनेको छ भने हामीले दुःख भन्ने चाहिँ चिन्नुपर्छ। त्यो पछि दुःखको जुन हेतु, जुन कज, त्यो दुःख चाहिँ कहाँबाट आउँछ? हाम्रो जुन एउटा दुःख आउने जुन एउटा ठाउँ, दुःख आउने बाटो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दुःख आउने बाटो हामीले थाहा भयो भने अनि हामीले त्यो दुःखलाई हटाउन सकिन्छ। दुःख आउने बाटो चाहिँ हामीले थाहा भएन भने त्यो दुःख पनि हटाउन सकिँदैन। त्यसले गर्दाखेरि जुन एउटा दुःख आउने बाटो, सो जुन एउटा दिक्पची हामी जसी भनेको मतलब जुन एउटा हामीले पापहरू गर्ने, जुन एउटा हाम्रो रिस, राग, अहङ्कारहरू, रिसबाट हामीले जुनै काम गरे पनि त्यो पाप हुने भयो। त्यसै गरिकन हामीले जुन अहङ्कार गरेर जुनै काम गरे पनि त्यो पाप हुने भयो। अज्ञानताबाट त्यो काम गरे पनि पाप हुने भयो। त्यसले गर्दाखेरि हामीले पाप भने चाहिँ जस्तै अब अरूलाई हानि पुर्याउने मात्रै होइन कि जब तपाईँको मोटिभेसन, तपाईँको भावना अरूलाई जस्तो रिसबाट आयो भने त्यो चाहिँ पाप हुने भएको हुनाले हामीले कहिलेकाहीँ हामीले अरूलाई जस्तै पाप, त्यो पाप नसम्झे पनि धेरै कामहरू आफ्नो आफ्नो कार्य, आफ्नो कर्महरू चाहिँ अनि पाप भइसक्यो, पापको बाटोमा जाने भएको हुनाले हामीले त्यसमा चाहिँ एकदम महत्त्वपूर्णसँग त्यसलाई हामीले एकदम अवेरनेस, हाम्रो विचार चाहिँ जहिले पनि हाम्रो मनभित्र हेर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा धेरै जस्तो के हुन्छ भन्दाखेरि हाम्रो गल्ती जहिले पनि हामीले दुःख हुँदाखेरि, हामीलाई गाह्रो पर्दाखेरि, धेरै समस्याहरू हुँदाखेरि हामीले के सोच्छौँ भने हामीले त्यो दुःखहरू सबै आफ्नो ठाउँबाट आएको होइन, अरूले गर्दा आएको हो भन्ने जुन एउटा हामीले अरू अब्जेक्टलाई ब्लेम गर्छौँ। जस्तै हामी रिस उठे पनि, हामीले दुःख भए पनि अर्को ठाउँबाट कसैले गर्दाखेरि मलाई दुःख भयो, उसले गर्दाखेरि मलाई हानि पुग्यो, उसले गर्दाखेरि मेरो काम बनेन, उसले गर्दाखेरि मलाई यस्तो बिरामी भयो, उसले गर्दाखेरि यो धेरै समस्याहरू आयो भने जति पनि हाम्रो मनको सोचाइ छ, मनको सोचाइ यो चाहिँ के हो भन्दाखेरि हामीले जहिले पनि के सोच्छौँ भन्दाखेरि आफूबाट होइन अरूबाट नै गल्ती। किन भन्दाखेरि हामीले के सोच्छौँ भने जति पनि राम्रो चिजहरू छ, जति पनि हामीले खुसी भएको चिजहरू छ, जति पनि आफूले एउटा कमाएको जुन एउटा आफूले जुन एउटा सक्सेस भनेर मान्छौँ, त्यो हामी आफूले मात्रै गरेको सोच्छौँ। कसैले अरूले नगर्दा आफूले मात्रै सकेर, आफूले मात्रै मेहनत गरेर, त्यो आफूले मात्रै सबै त्यो गरेको भन्ने एउटा सोच आउँछ। त्यो पनि गलत हो। र प्रब्लमहरू सबै, समस्याहरू सबै अरूले दिएको हो भनेर हामीले सोच आउँछ, त्यो पनि गलत हो। यो दुइटा चिज चाहिँ गलत, हामीले त्यो गलत फ्यामिलीले गर्दाखेरि हाम्रो मनमा अनि दुःखहरू पनि बढी आउने। त्यही जुन एउटा हामीले जति पनि सक्सेसहरू पाउँछौँ, हामीले उपलब्धिहरू हुन्छ जति पनि पाउँछ, त्यो म आफूले गर्दा नै भएको भनेर सोच्छौँ। त्यसले गर्दाखेरि अहङ्कार हुन्छ, त्यसले गर्दाखेरि हामीले प्राइड भन्छौँ। त्यो प्राइडले गर्दाखेरि के हुन्छ भन्दाखेरि फेरि दुःख नै आउँछ। त्यो हामीले जति सक्सेस हामीले जुन एउटा विदेशमा बसेर, आफ्नै देशमा बसेर जे भए पनि जुन एउटा धेरै मेहनत गरेर आफूले जति आफ्नो नाम कमाए पनि, जति आफ्नो धन कमाए पनि, जति एउटा भए पनि, जब तपाईँले त्यो चाहिँ म आफूले गर्दा नै भएको भनेर सोच्यो भने त्यसमा आफूलाई खुसी पुरा पाउनु हुँदैन। किन भन्दाखेरि त्यसमा अहङ्कार, जुन एउटा प्राइड, त्यसमा जेलेसी, त्यसमा धेरै चिजहरू भएको हुनाले त्यसमा हामीले सम्पूर्ण आफूलाई चित्त बुझ्ने चाहिँ त्यो हामीले सुख पाउँदैन। त्यसले गर्दाखेरि हामीले शुद्ध सुख पाउनलाई हामीले के गर्नुपर्छ भने यो हामीले समस्या र दुःखहरू कसरी आएको र हामीले जुन एउटा जीवनमा उपलब्धिहरू छ, आफ्नो सुखहरू छ, जुन एउटा आफ्नो जीवनमा जुन एउटा आफूले पाएको जुन एउटा सक्सेसहरू छ, त्यो पनि कसरी आएको भनेर त्यो सही ढङ्गले हामीले बुझ्यो भने हामीलाई के हुन्छ भन्दाखेरि सेटिस्फ्याक्सन। सेटिस्फ्याक्सन भनेको मतलब हामीले चित्त बुझ्ने र आफ्नो मनले अब भयो भन्ने एउटा आफ्नो मनमा शान्त आउने। यो साधारण रूपमा भन्नुपर्दाखेरि संसारमा हामीले हेर्दाखेरि धेरै मानिसहरू छन् जुन एउटा मानिस पुरा नाम भएको, त्यसै गरिकन धन भएको, सबै चिज भएकोहरू पनि हुन्छ। तर उहाँहरूलाई सबै चिज छ, उहाँले के सोच्छ भने यो सुख सबै मैले नै कमाएको हो, मैले नै मेहनत गरेर कमाएको भन्ने एउटा जब उसले सोच्छ त्यति बेला उसको मन शान्ति नै हुँदैन। जहिले पनि उहाँ के सोच हुन्छ भने कि त्यो धन हराउँछ कि भन्ने डर हुन्छ, अरूले कसैले ओभरटेक गर्छ कि भन्ने डर हुन्छ, कसैले त्यसमा फेरि च्यालेन्ज गर्छ कि भन्ने डर हुन्छ। धेरै चिजको त्यहाँ डरहरू आएको हुनाले उसलाई कहिले पनि शान्त हुँदैन। किन भनेपछि उहाँले त्यो जति पनि एउटा मेहनत गरेर कमाएको छ त्यो ऊ आफूले मात्रै कमाएको भन्ने एउटा सोच, जेलसी र प्राइडहरू छ। जब उहाँले जुन एउटा धन सम्पत्ति जति पनि कमाएको छ, उहाँले इनकेस त्यो सोच चाहिँ कन्भर्ट गरेर त्यो विचार चाहिँ बदलेर उहाँले सोच्यो भने यो जति पनि मैले कमाएको छ यो म आफूले मात्र होइन, जति पनि यसको जुन एउटा हकदार धेरै मानिसहरू हुन्छ, जुन एउटा इन्टरडिपेन्डेन्ट, यो अरू भएर मात्रै मैले यो पाएको हो, नत्र मलाई यो पाउने थिएन। जति मलाई छ एउटा चित्त बुझ्ने एउटा सोच, एउटा सेटिस्फ्याक्सन, जुन एउटा मनको शान्त सेटिस्फ्याक्सन भयो भने मात्रै उहाँले जति भएको त्यो सुख पाउनुहुन्छ, नत्र त्यो सुख पाउनु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा पनि यस्तै हुन्छ कि हाम्रो जीवन जहिले पनि अपग्रेड मात्रै गरिरहेको हुन्छ। जस्तै अब हामी हाम्रो जुन एउटा यहाँ जस्तै हाम्रो विदेशमा बस्ने तपाईँहरू जुन एउटा दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, त्यो विचार गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जस्तै अब हामी नेपालमा पहिला थियो, नेपालबाट यहाँ आइपुग्नु भयो। त्यसले गर्दा जस्तै 5, 10, 15 वर्षको बिचसम्म हामीले के सोचिरहेको हुन्छ भने हाम्रो जीवन जस्तै अपग्रेड भइरहेको हुन्छ, एउटा पछि एउटा हामीले त्यसलाई हामीले कसरी त्यो जुन एउटा पार गर्ने ब्रिज चाहिँ प्रब्लम चाहिँ कसरी पार गर्ने हामीले सोचिरहेको हुन्छ। किन भन्दाखेरि साधारण रूपमा भन्दाखेरि हाम्रो जुन एउटा सोच हुन्छ, लक्ष्य हुन्छ, हाम्रो धेरै हुन्छ। हामी जस्तै अब नेपालमा बस्दाखेरि हामी विदेशमा गएपछि यो गर्छु भन्ने एउटा ठुलो सपनाहरू हुन्छ।
त्यो एउटा पहिला विदेशमा पुग्छ, विदेशमा पुगेपछि फेरि ठुलो समस्या रहेछ। त्यो पछि एउटा सिम्पल रूपमा भन्दाखेरि यहाँ आइसकेपछि अब के के को समस्या हुन्छ त्यो त तपाईँहरूले पनि थाहा भएको। त्यसले गर्दाखेरि अब एकदम अर्डिनरी मान्छे हो भने अब जस्तै हामीले सबभन्दा पहिला हामीले कामको खोजी हुन्छ, डेराको खोजी हुन्छ, त्यो पहिलो समस्या त्यही नै हुन्छ। उहाँलाई के लाग्छ भने अर्को कुराहरू धेरै यादै आउँदैन, सबभन्दा ठुलो समस्या त्यही नै देख्छ। त्यसै गरेर उहाँले के चाहन्छ भनेपछि त्यसै गरिकन हामीले जस्तै ग्रिन कार्ड सोच्छौँ, त्यो ग्रिन कार्ड चाहिँ उहाँको एउटा लक्ष्य हुन्छ। त्यसको लागि उहाँले मेहनत गर्नुहुन्छ, वर्ष वर्ष लगाएर जुन एउटा ग्रिन कार्ड पाउनुहुन्छ। ग्रिन कार्ड पाइसकेपछि फेरि उहाँले चित्त बुझ्दैन नि, सिटिजन चाहियो, सिटिजनको लागि फेरि मेहनत गर्नुहुन्छ। हो त्यसै गरिकन जुन फेरि त्यो पछि अब फ्यामिली बनाउनुहुन्छ, फ्यामिलीको एउटा सोच हुन्छ, त्यही मेहनत गरेर फ्यामिली बनाउनुहुन्छ। त्यो पछि तपाईँले घर एउटा चाहियो, फेरि घरको लागि एउटा मेहनत गर्नुहुन्छ। घर भएपछि फेरि त्यो मेन्टेन गरेर त्यसलाई अपग्रेड गराउने त्यो सोच हुन्छ। किनभने एउटा एउटा स्टेप तपाईँहरूले जुन एउटा बढेर जाँदै हुनुहुन्छ त्यसलाई हामीले एक तरिकाले हेऱ्यो भने एउटा स्वच्छ रूपमा हेऱ्यो भने त्यो राम्रो तरिका हो। तर भए पनि जब हामीले फर्स्ट स्टेज जुन एउटा हामीले सोचेर आएको थियो त्यति बेलाको सोच र अहिलेको सोचमा कतिको फरक छ? तपाईँले पहिलाको सोचेको त्यसमा तपाईँले चित्त बुझेको छ कि छैन, र अहिले आएर तपाईँले कति शान्त छ र कति चित्त बुझेको छ त्यो आफूले मनमा हेऱ्यो भने त्यसमा धेरै अन्तरहरू पाउँछ तपाईँले। त जब तपाईँले सुख र शान्ति आफ्नो जीवनमा पाउने भन्ने चाहिँ के हो भन्दाखेरि जुनै स्थितिमा भए पनि हामीले जुन एउटा मन चाहिँ शान्त राखेर मनलाई जुन एउटा चित्त बुझो बनाएर त्यसलाई जुन एउटा सेल्फ सेटिस्फ्याक्सन भन्ने हुन्छ त्यसमा हामीले चित्त बुझाएर लानुपर्ने हुन्छ। र त्यो मात्रै नभइकन हाम्रो जीवनमा जुन एउटा जस्तै आए पनि जब हामीले यो एउटा रिस, अहङ्कार, यो मोह भन्ने जुन एउटा जति पनि एउटा कलेशहरू छ, जति पनि एउटा डिल्युसनहरू छ, जबसम्म हामीले त्यो राम्रोसँग चिन्दैनौँ हामी त्यही बाटोमा लागिरहेका छौँ। त्यसले गर्दाखेरि हामी जति स्टेप माथि गए पनि तपाईँले चित्त बुझेन भने हाम्रो त्यो स्टेप चाहिँ कहिले पनि त्यो जुन एउटा लेभल एउटा पुग्छ यही नै लास्ट स्टेप हो भन्ने एउटा हामीले सोच त्यो कहिले पनि आउँदैन। किनभने चाहिँ एउटा पछि एउटा स्टेप हामी चलिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो लास्ट स्टेज यही हो, यसले नै हामीलाई अल्टिमेट ह्याप्पिनेस, यसले नै हामीले शुद्ध सुख यसले नै दिन्छ, परम सुख यसले नै पाउँछ भन्ने एउटा हामीले त्यो कहिले पनि हुँदैन। त्यो पुग्नुलाई हामीले मनभित्रबाट नै ल्याउनुपर्छ, त्यो बाहिर खोजेर कहिले नै पाउँदैन। त्यो चाहिँ एकदम हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण त्यो जीवन त्यो। त्यसले गर्दाखेरि हामीले हाम्रो जुन एउटा लक्ष्य, जुन एउटा चाहना हाम्रो जीवनमा छ त्यो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामी फिजिकली हामीले काम गरेर मेहनत गरेर त्यो गर्नुपर्छ, त्यो एउटा आफ्नो एउटा जिम्मेवारी पनि हो। त्योसँगै आफ्नो भित्र मनको लक्ष्य पनि पुरा गर्न सक्नुपर्छ। आफ्नो मनभित्रको जुन एउटा मेहनत गर्नुपर्ने छ, मनभित्रबाट पनि त्यही बाटोमा जानुपर्छ र शरीरबाट पनि त्यही सँगै लेभलमा गएर जुन एउटा मनले यो लेभल चाहिँ जुन एउटा मेरो मनलाई ठिकै शान्ति दिन्छ, यसले मलाई पुग्छ भने सेल्फ सेटिस्फ्याक्सन, त्यस्तै गरिकन आफ्नो एउटा चित्त बुझ्दो एउटा हामीले यति भए हुन्छ भनेर जुन एउटा मनमा शान्त ल्याउन सक्यो भने त्यो मन र मन जुन एउटा आफ्नो शरीर, आफ्नो वचन त्यो सबै ब्यालेन्समा जाने भएको हुनाले हामीले त्यसलाई हामीले साँच्चैको आफ्नो एउटा जीवनमा सुख पाउने बाटो चाहिँ त्यो हो। जब हाम्रो मन र हाम्रो जुन एउटा काम गरेको लक्ष्य त्यो एक अर्कामा जुन एउटा अपोजिट आफ्नो आफ्नो छुट्टै छुट्टै धारणा हुन्छ, त्यो भइदियो भने हाम्रो जीवनमा सुख पाउँदैन। त्यसले गर्दाखेरि हामी देश विदेश जहाँ बसे पनि, जसरी गरेर बसे पनि, हामी जति माथि पुगे पनि त्यो दुइटा हाम्रो मन र हाम्रो जुन एउटा वचन शरीर यो सँगै भएन भने हामीले शान्त पाउँदैन। त्यसले गर्दाखेरि एकदम महत्त्वपूर्ण चाहिँ हाम्रो आफ्नो मनलाई आफ्नो लक्ष्यसँग ल्याएर मनभित्र हेरेर त्यसलाई विचार गरेर जुन एउटा पाप र धर्म छुट्याएर र त्यस्तै गरिकन आफ्नो एउटा मनलाई जुन एउटा स्वच्छ रूपले हामीले अगाडि बढ्न सक्यो भने साँच्चै नै हाम्रो जीवन सुख र खुसी हुने। त्यो भएको हुनाले भगवान् बुद्धले पनि जुन एउटा 84,000 ग्रन्थ भन्नुभएको थियो, उहाँले खास गरिकन जुन एउटा आफ्नो मनलाई नै ध्यान दिएको छ। त्यो भनेको मतलब पाप नगर्नु, पुण्य कमाउनु, त्यसले नै आफ्नो मनलाई शान्त बनाउँछ भनेर एकदम साधारण रूपमा हामीले बुझ्ने रूपमा उहाँले त्यो चार शब्दमा उहाँले भन्नुभएको छ। हो, त्यसो भएको हुनाले मेरो विचारमा जुन एउटा हामी हाम्रो समाजमा जुन एउटा धर्म हामी बुद्धिस्ट हो भन्छौँ। हामी बुद्धिस्ट, हाम्रो समाज यहाँ जुन एउटा यहाँ दाजुभाइ दिदीबहिनीहरू जुन एउटा तामाङ, शेर्पा, नेपाली जति पनि यहाँ आफ्नो आफ्नो ठाउँबाट आउनुभएको छ, जुन एउटा जो पनि बुद्धिस्ट हो भन्नुहुन्छ, बुद्धिस्ट र बुद्धिज्म, बुद्ध धर्म जति पनि हामीले धर्मको विषयमा कुराहरू गर्छौँ, जहिले पनि हामीले अहिंसा, शान्ति, जुन एउटा आफ्नोले ध्यान, विचार, पूजाको त्यो कुराहरू गर्छौँ। त्यसमा हामी आफू जुन एउटा स्वच्छ बुद्धिस्ट, जस्तै अब हामी यहाँ विदेशमा बसेर भए पनि हामी स्वच्छ बुद्धिस्ट कसरी बन्ने, त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। हामी स्वच्छ बुद्धिस्ट बन्नुलाई के के आवश्यकता छ त्यो पनि हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हामी यहाँ बसेर हामी स्वच्छ बुद्धिस्ट हुनु सक्छ कि सक्दैन भन्ने त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो केही केही चिजहरू हामीले हाम्रो जुन एउटा धर्म, संस्कृति, संस्कार भन्ने यो चिजहरू हुन्छ, यो हामीले आफूलाई एउटा जागरण गर्ने आफ्नो एउटा कर्तव्य पनि हो। र यसले हामीलाई जुन एउटा सुख शान्ति दिने, यसले हामीलाई एकतामा ल्याउने, यसले हामीलाई जुन एउटा आफ्नो पहिचान हुन्छ, जुन एउटा आइडेन्टिटी, त्यसलाई गर्ने पनि धेरै महत्त्वपूर्ण दिन्छ। त्यसले गर्दाखेरि यो सबैको बिचमा पनि धर्म पनि एउटा भएको हुनाले हामीले धर्मलाई पनि छाड्नु हुँदैन। हिन्दू धर्म गरे पनि, क्रिस्चियन धर्म गरे पनि, बुद्धिस्ट धर्म गरे पनि यो एउटा हामीले जुन एउटा नेपालबाट आउने जुन हामी छौँ, जुन एउटा स्पेसली हाम्रो जीवनको लागि एउटा यो धर्म चाहिँ एकदम महत्त्वपूर्ण अङ्ग। किन भनेदेखि हाम्रो जुन एउटा नेपाल देश एउटा के भन्छ संस्कृतिले भरेको, जुन एउटा कल्चरले भरेको, जुन धेरै बहुजात भएको हुनाले त्यहाँ एकदम संस्कृति र धर्मको मान्यता एकदम ठुलो छ। त्यसले गर्दाखेरि जुन एउटा हाम्रो नेपाल देशबाट आएर जुन एउटा यहाँ विदेशमा बसेर भए पनि तपाईँहरूको जुन एउटा सांस्कृतिक त्यसमा धर्ममा महत्त्व अवश्य नै छ, तर भए पनि आफ्नो धर्म र आफ्नो संस्कार त्यो चाहिँ हामीले बिर्सिनु हुँदैन भन्ने एउटा सोच त्यो भएको हुनाले बुद्ध धर्मको, अब म बुद्धिस्ट धर्मको एउटा चेला भएको हुनाले, मैले भिक्षु एउटा भएको हुनाले तपाईँहरूको सुझाव के हो भन्दाखेरि हामी बुद्धिस्ट भइसकेपछि बुद्धिस्टको एउटा हाम्रो अब्लिगेसन, आफ्नो जिम्मेवारी के हो भन्ने त्यो पनि हामीले छोटकरीमा बुझ्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी बुद्धिस्ट हो भन्दैमा, म बुद्धिस्ट हो भन्दैमा बुद्धिस्ट हुने होइन। म जस्तै अब त्यसलाई के भन्छ, बुद्धिस्ट भन्ने एउटा शब्द हामीले यो रातो लुगा लगाएर मात्रै बुद्धिस्ट हुँदैन। हामी शेर्पाको कोखमा, तामाङको कोखमा जन्मेर मात्रै बुद्धिस्ट हुँदैन। बुद्धिस्ट हुनुलाई प्रक्रिया भगवान्, सबभन्दा महत्त्वपूर्ण चाहिँ भगवान् बुद्धको जुन एउटा शिक्षा छ त्यसलाई अलिकति बुझ्ने हो। त्यो नभए पनि कम्तीमा भए पनि आफ्नो जुन एउटा जहाँबाट आयो भने आफ्नो एउटा संस्कार जुन एउटा धर्मसँग सम्बन्धित छ त्यसलाई अगाडि ल्याउने हो। त्यति पनि नभए पनि हामीले के हुनुपर्छ भने जस्तै गुरुबाट बुद्ध धर्मसँग जुन एउटा हामीले लामालाई क्याप्सुन छौ, साङ्गेलाई क्याप्सुन छौ, छोलाई क्याप्सुन, बुद्ध धर्मसँग भन्ने चाहिँ के हो भन्ने चाहिँ चिन्नुपर्छ। बुद्ध भन्ने कस्तो छ, धर्म भन्ने के हो, सङ्घ भन्ने के हो, त्यो चाहिँ चिन्नुपर्छ। जब हामीले हाम्रो छेउ भाषामा भन्छ क्याम्डो, हामीले शरण गमन भन्छौँ, त्यो जस्तै हामीले बुद्ध धर्म सङ्घको जुन एउटा शरणमा जाने एउटा सोच त्यो भयो भने हामी बुद्धिस्ट हुन्छौँ। बुद्ध धर्म सङ्घको शरणमा हामी जान सकेन भने हामी बुद्धिस्ट हुने गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामी जन्मेर बुद्धिस्ट भन्दा पनि हामीले बुझेर बुद्धिस्ट चाहिँ डह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जुन हामी बुद्धिस्ट भनेपछि हामीले सबभन्दा महत्त्वपूर्ण क्याम्डो र जुन एउटा शरण गमन, बुद्ध धर्म सङ्घको जुन एउटा शरण गमन चाहिँ त्यो हामीले बुझ्नुपर्छ। त्यो बुझ्यो भने हामी स्वच्छ बुद्धिस्ट हुन सकिन्छ। त्यसमा शरण गमन जाने भनेको मतलब भगवान् बुद्धको जुन अहिंसाको बाटो छ, कम्तीमा सक्यो भने पञ्चशील पालना गर्ने, नसके पनि सबभन्दा महत्त्वपूर्ण बुद्धिस्ट भनेपछि हामी अरू प्राणीको हानि गर्नु हुँदैन, अरू प्राणीलाई हिंसा गर्नु हुँदैन। आफू जस्तै सबै प्राणीले सुख चाहेको हुनाले हामीले उनीहरूलाई दुःख दियो भने उनीहरूलाई पनि दुःख हुन्छ। हामीले दुःख चाहिँदैन, हामी सुख चाहेको छौँ, त्यसले गर्दा उनीहरूले पनि सुख नै चाहेको हुनाले हामीले उहाँहरूलाई हानि गर्नु हुँदैन भन्ने एउटा सोच राखेर तपाईँले बुद्ध धर्मको जुन एउटा आस्था राखेर हामीले घरमा छेउमा एउटा भए पनि चढाएर, फुल भए पनि चढाएर भगवान् बुद्ध अगाडि राख्यो भने त्यो चाहिँ बुद्धिस्ट हुन्छ। किनभने चाहिँ उहाँले आफ्नो सोच पनि बुद्ध धर्मको सोच भयो, उहाँले जुन एउटा आस्था राखेर उहाँको संस्कार पनि बुद्ध धर्म भयो। त्यो दुइटै सँगै जोडेको हुनाले आफू बुद्धिस्ट भन्दाखेरि आफूले राम्रोसँग म बुद्धिस्ट हुँ भन्ने एउटा आफूलाई एउटा चिन्ता चाहिँ पाउँछ। त्यो नभइकन हामी जन्मिँदा मात्रै बुद्धिस्ट त्यो हुँदैन। त्यसले गर्दा हामीले बुद्धिस्ट भन्ने जिम्मेवारी त्यो दुईवटा चाहिँ हामीले पुर्याउन कोसिस गर्नुपर्छ। त्यो सबभन्दा महत्त्व हामीले बुद्ध धर्म बुझ्ने। त्यसै गर्दाखेरि मेरो विचारमा जुन एउटा बुद्ध धर्मको यो हामीले जुन एउटा सोच हाम्रो जीवनमा जुन एउटा हामी यहाँ बसेर भयो भने हामी बुद्ध धर्म मान्ने, हामी कसरी यसलाई हामी काम यो जुन एउटा हामीले काम गर्नुपर्ने हुनाले हामीले छेउहरू धेरै पढ्न सकिँदैन। त्यसले गर्दाखेरि स्वच्छ बुद्धिस्ट हामीले राम्रोसँग उ गर्नुलाई यो शरण गमन। त्यसै गरिकन सबभन्दा महत्त्वपूर्ण भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि अहिंसाबाट के आउँछ भन्दाखेरि उहाँको सबभन्दा करुणा, माया र जुन एउटा कम्प्यासन भन्छ। कम्प्यासन भन्ने शब्द चाहिँ कसरी आएको भन्दाखेरि जुन एउटा सम्पूर्ण प्राणीलाई दुःख नचाहने, सुख चाहने भएको हुनाले कम्प्यासन भन्ने चाहिँ सोच आएको। भगवान् बुद्धले जुन एउटा धर्म दिँदाखेरि जुन एउटा सोच बोधिचित्त भन्ने सोच आएको थियो, यो बोधिचित्तको भावना हामी सबैसँग भयो भने जुन एउटा बोधिचित्तको भावनाले जुनै कार्य गर्दाखेरि पनि भगवान् बुद्धको धर्मको बाटोमा जान सक्ने एउटा सोच छ। त्यो भनेको मतलब चाहिँ हामी जे काम गर्दाखेरि पनि, हामी जहाँ बस्दाखेरि पनि, हामी जस्तो समयमा हुँदाखेरि पनि हाम्रो मन चाहिँ बोधिचित्तको भावना, बोधिचित्तको भावना भन्दाखेरि झाँचुकी सेम, त्यो भनेको चाहिँ के भन्दाखेरि बोधि भावना भनेको सम्पूर्ण प्राणीहरूको दुःख पनि देखेर त्यसले सुख चाहने, सक्यो भने आफूलाई कस्तो मन आउनु पर्ने, सम्पूर्ण प्राणीहरूको लागि आफू बुद्धत्व प्राप्त गर्न सको, त्यसको लागि आफूले बुद्ध धर्ममा आफूले ज्ञानहरू लिने, पुण्य कमाउने। त्यो नसके पनि बोधिचित्त भन्ने एउटा सरल रूपमा भन्नुपर्दाखेरि हामी सबैको भित्रबाट, हाम्रो मनभित्रबाट आउने जुन एउटा माया हुन्छ, मनभित्रबाट आउने दया हुन्छ, मनभित्रबाट आउने करुणा हुन्छ, त्यो करुणा, त्यो माया चाहिँ हामीले सबै प्राणीहरूलाई, सबै व्यक्तिहरूलाई दिनु सक्छ कि सक्दैन भन्ने त्यो हो रहेछ। हामीले त्यसको साधारण एकदम सिम्पल हामीले त्यो त एकदम गाह्रो हुन्छ, हामीले सक्दैन भन्ने भयो भने अब तपाईँलाई म उदाहरण एउटा दिन्छु। तपाईँहरू सबै काममा जानुहुन्छ, काम गर्नुहुन्छ, काम गरेर फर्केपछि अनि कुरा गर्नुहुन्छ, किनभने कहिले तपाईँहरू एकदम रिस उठेर आउनु सक्नुहुन्छ, कसैले काम गर्दाखेरि टेन्सन दिनुहुन्छ, कसैले अब केही कुराहरू तपाईँलाई धेरै स्ट्रेसहरू दिने हुन्छ, कसै काम गर्दाखेरि धेरै चिजमा तपाईँले अब मन नपरेर धेरै दुःखहरू पाउन सक्नुहुन्छ नि। त्यसले गर्दाखेरि तपाईँको डे टु डे लाइफमा जुन एउटा समस्याहरू आउँछ त्यसमा बुद्धिस्ट वेबाट कसरी हेर्ने, त्यसलाई त्यो जुन एउटा हाम्रो डे टु डे लाइफमा जुन एउटा समस्याहरू छ, जुन एउटा त्यसलाई कसरी हामीले पालना गर्ने। फर इक्जाम्पल उदाहरण दिँदाखेरि कहिले कहिले तपाईँ अफिसमा काम गऱ्यो भने तपाईँको साथी एउटा छ भने त्यो साथीले तपाईँले जहिले पनि नराम्रो कुरा गरेर रिसाउन दिने, त्यो मान्छे भेट्दै तपाईँलाई एकदम ठुलो रिस उठ्ने, त्यो भएपछि तपाईँले अफिसमा जाने पनि गाह्रो, दुःख, धेरै समस्याहरू भोग्नुपर्छ नि। त्यसले बुद्धिस्ट रूपमा कसरी हेर्ने, त्यसलाई कसरी कम गर्ने? अब त्यो कम गराउन सकेन, तपाईँलाई पनि रिस ठुलो भयो, उसलाई पनि रिस ठुलो भयो, पछि झगडा भयो, त्यो काम पनि हुँदैन, तपाईँको काम पनि बिग्रिन्छ, तपाईँलाई दुःख पनि हुन्छ। तर हामीले बुद्धिस्ट वे जस्तै अब बौद्ध धर्मबाट हेर्दाखेरि के हुन्छ भनेदेखि अब जुनै काम गर्दाखेरि पनि त्यो समस्याहरू आउँदाखेरि हामीले के भन्दाखेरि बोधिचित्तको भावना, बोधिचित्तको भावना के आफूले मन जब आफूले उठेर काममा नजाने अगाडि 5 मिनट जति आफूले ध्यान जस्तो गरेर आफ्नो मनभित्र हेरेर जुन एउटा दिनभरिमा तपाईँको काम गर्दाखेरि के के समस्या आउन सकिन्छ त्यो समस्याहरूलाई सोचेर अनि त्यो ध्यान गर्दाखेरि त्यो समस्याहरूलाई सोचेर जब म आज काममा जाँदाखेरि के के गर्छु भन्ने एउटा विचार एउटा बनाउनुहोस्। तपाईँले कम्तीमा एउटा सब्जेक्ट मात्रै छान्नुहोस् काममा जाँदाखेरि। त्यो एउटा सब्जेक्ट चाहिँ के हो भन्दाखेरि कसैले तपाईँले रिस एउटा उठाउनुहुन्छ भने म आज उसलाई रिस देखाउँदिनँ, म मेरो करुणा मेरो मायाबाट जुन बिचरा उसलाई नबुझेर उसले यस्तो रिस उठाएको, ऊ पनि ठुलो दुःखमा छ, त्यसले गर्दाखेरि म उसलाई आज मैले कम्प्यासन, म आज उसलाई करुणा मायाबाट म हेर्छु भन्ने एउटा सानो सोच मात्रै राखेर कोसिस गर्नुहोस्। तपाईँले दिनभरि नसके पनि 1 घन्टाको लागि मात्रै म उहाँलाई केही बोल्दिनँ, कम्प्यासन म एकदम मायाबाट नै हेर्छु भन्ने एउटा सोच राख्नुहोस्। त्यो मात्रै गरेर जानुहोस्।
तपाईँ दिनमा 1 घन्टा, भोलि 2 घन्टा गर्दाखेरि पुरै होल डे नै तपाईँले जुन एउटा काम एउटा गर्नुहुन्छ, तपाईँले जुन त्यो रिस उठाउने मान्छेको जुन एउटा रिस पनि कम हुन्छ, तपाईँको रिस पनि कम हुन्छ, तपाईँलाई पनि सुख हुन्छ। र बिस्तारो गरेर अर्को मान्छे जुन एउटा रिस देखाउने मान्छे छ उसको मन पनि पुरा चेन्ज हुन्छ। त्यो भएपछि आफूले शान्त हुन्छ। त्यसले गर्दा त्यो एउटा टेक्निक चाहिँ के हो भन्दाखेरि हामीले बिहान उठेर जहिले पनि हामीले बुद्धलाई दर्शन गरेर जुन एउटा मोटिभेसन भावना, जुन एउटा हामीले बोधिचित्तको भावना, कम्प्यासन, हामीले कम्तीमा भयो भने दिनमा एकजनालाई भए पनि आफूले एउटा राम्रो सोचले हेर्न सकोस्, राम्रो विचारले हेर्न सकोस्, कम्तीमा भयो भने एउटा मान्छेले आफूले राम्रो कुरा एउटा गर्नु सकोस्। त्यो पनि नभए कम्तीमा भयो भने तपाईँले दिनभरिमा एकजना मान्छेले खुसी बनाउन सक्यो भने त्यही नै धर्म हो। एकजना मान्छेले तपाईँको शब्दबाट खुसी भयो भने त्यो नै धर्म हो। त्यसले गर्दा सबभन्दा पहिलो एकजना मान्छेले मात्रै तपाईँले खुसी बनाउन सक्यो भने त्यो चाहिँ बोधिचित्त भावना, करुणा भन्यो भने त्यही हो, कम्प्यासन भन्यो भने त्यही हो, माया भन्यो भने त्यही हो, दया भन्यो भने त्यो भएको हुनाले तपाईँले हामीले जुन एउटा जीवनमा बुद्ध धर्म आफू बुद्धिस्ट भन्ने चाहिँ के हो भन्दाखेरि हामीले बोधिचित्तको भावना ल्याउनुपर्छ। बोधिचित्त भावना भन्दा के हो भन्दाखेरि कम्तीमा भए दिनमा आफूले आफ्नो रिस अहङ्कार कम गर्ने, अरूलाई आफूले जुन एउटा आफ्नो माया र करुणा बाँड्ने। त्यसै गरिकन आफूले एकजनाले खुसी मात्र बनायो भने त्यो पनि धर्म भयो। त्यसले गर्दा आफूले जुन एउटा रिस अहङ्कार कम गरे त्यो पनि धर्म भयो। त्यसले गर्दाखेरि जुन एउटा साधारण बौद्ध धर्मको जुन एउटा हाम्रो रूप छ त्यो चाहिँ के हो भन्दाखेरि हामीले छेप पढेर त्यो ध्यान गरेर जुन एउटा स्कुल पढेर मात्रै हुने होइन कि त्यो बौद्ध धर्मको धर्म चाहिँ हामीले कसरी आफूले ज्ञानमा लिनुपर्छ भने आफ्नो मन नै चेन्ज गरेर आफ्नो मनभित्रबाट नै आफ्नो मनलाई जुन एउटा त्यसलाई बुझेर त्यो आफ्नो मनभित्रबाट नै धर्म चाहिँ जगाउनुपर्छ। आफ्नो मन शान्त भयो भने आफू सुख हुने हो। त्यसले गर्दा आफूले जति धर्म गरे पनि नगरे पनि, जति पुण्य कमाए पनि, जस्तै अवस्थामा भए पनि त्यो सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो भने आफ्नै मन भएको हुनाले जब आफूले मनलाई आफूले कन्ट्रोल गर्नु सक्यो भने अवश्य नै सुख पाउने भएको हुनाले बुद्ध धर्ममा जुन एउटा भगवान् बुद्धले जुन एउटा शब्द भन्नुभएको थियो, दिग्बची हामी जासी घेवा फुसु सबासु राङ्गी सेमने योसु दुल धेने साङ्ख्य तेम्पाई। भगवान् बुद्धले यही नै मेरो यो जुन एउटा वचन हो, यो चाहिँ के हो, जब तपाईँले आफ्नो एउटा शरीरमा पाप कम गरेर जुन एउटा धर्मको बाटोमा लाग्नुहुन्छ त्यही नै तपाईँको मन शान्त बनाउँछ भन्ने त्यही नै शब्द हो। त्यसले गर्दाखेरि जुन मेरो विचारमा तपाईँहरूले जुन एउटा यहाँ बसेर भए पनि जुन एउटा बौद्ध धर्मको आस्था, बौद्ध धर्मको सोच विचार त्यसमा तपाईँहरूले निरन्तर राख्नुहुन्छ। र त्यसै गरिकन जुन एउटा आजको जुन एउटा समय, जुन एउटा प्रवचन, जुन एउटा पूजाको एउटा कार्यक्रम राखेर तपाईँहरूले जुन एउटा यो अवसरमा जुन एउटा तपाईँहरू सबै यहाँ आइदिनु भयो, त्यसको लागि म धेरै टासी धेले र थुजी छे भन्न चाहन्छु। लास्टमा जुन एउटा यो प्रवचन आज सायद समय पनि हाम्रो यहाँ कम हुने भएको हुनाले समय पनि कम हुने, त्यसले गर्दाखेरि धर्मको विषयमा छोटकरीमा यति नै होला। अब तपाईँहरूलाई जुन केही क्वेसन एन्सर त्यस्तै केही प्रश्न छ भने त्यो गर्न सक्नुहुन्छ। र खास गरिकन जुन एउटा म यहाँ सान फ्रान्सिस्कोमा यो सेकेन्ड टाइम आएको हुनाले जुन एउटा धेरै खुसी लाग्यो फेरि तपाईँहरूलाई यहाँ भेटघाट गर्दा। पहिलो टाइम 2011मा आएको थिएँ, त्यसै गरिकन अब यो पालमा आउने अवसर पायो। खास गरिकन तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन खास गरिकन यहाँ हाम्रो क्यालिफोर्निया जुन एउटा तामाङ सोसाइटी जुन उहाँले मेहनत गरेर यो जुन यो प्रोग्राम गर्नुले उहाँले मेहनत गर्नुभएको छ, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन निरज फ्यामिली, निरज, निना र विल्सन उहाँहरू फ्यामिलीले धेरै मेहनत गरेर प्रोग्रामको लागि र जुन एउटा म यहाँ आउँदाखेरि उहाँले बस्ने यताउता गर्ने सहयोग सँगै यहाँ जुन एउटा मेरो लामा साथी थुप्नेहरूदेखि लिएर सबै जति पनि छ उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र जुन एउटा यो अवसर, जुन एउटा धर्मको अवसर, जुन यहाँ तपाईँहरू जुन एउटा समाज एउटा छ, जुन एउटा नेपालीको समाज, त्यसमा जुन मेरो विचारमा यहाँ तपाईँहरू राम्रै हुनुहुन्छ र खास गरिकन मेरो आशा पनि त्यही हो, तपाईँहरूसँग जुन एउटा धर्मको विषयमा छलफल गर्ने, त्यसै गरिकन जुन एउटा हाम्रो सबभन्दा महत्त्वपूर्ण हामी यहाँ समाजमा भइसकेपछि एकता हुने, एउटा मिलेर काम गर्ने, जुन एउटा इङ्ग्लिसमा हार्मोनी भन्छ, त्यसै कारण हामी जुन एउटा हामी जहाँ बसे पनि हाम्रो सोच विचार जुन एउटा हामी जुनै जुन एउटा ठाउँबाट आए पनि हामी नेपाली भएको हुनाले हामी एकता हुने चाहिँ आवश्यकता हो। एकता केमा हुनुपर्छ भन्दाखेरि हाम्रो एउटा समाजको लागि, हाम्रो एउटा धर्मको लागि, हाम्रो एउटा जुन एउटा संस्कारको लागि त्यसमा चाहिँ एकता हुनुपर्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यो एकता भयो भने जुन एउटा हाम्रो यहाँ क्यालिफोर्नियामा जति पनि हाम्रो समाज छ, हाम्रो पछि भविष्यसम्मको लागि जुन एउटा धर्म अगाडि बढाउने, सांस्कृतिक संस्कार अगाडि बढाउनेको लागि एउटा उपयोग हुन्छ भन्ने एउटा चाहना, त्यो पनि एउटा मेरो विचार। अर्को विचार चाहिँ के हो भन्दाखेरि जुन एउटा हाम्रो यहाँ सान फ्रान्सिस्को सोसाइटीमा जुन हाम्रो एउटा धर्म संस्था जुन एउटा भइदियो भने हामीले जुन एउटा पूजा पाठहरू गर्ने एउटा ठाउँ, जुन एउटा त्यस्तो एउटा हामीले जुन एउटा आस्था राख्ने ठाउँ मन्दिर जस्तो भइदियो भने त्यसमा झन् बढी हामीले एउटा आफ्नो मनबाट त्यसलाई बढी जुन एउटा आफ्नो घर टाढो भए पनि यहाँ हामीले आफ्नै घर जस्तो गरेर हामीले पूजापाठहरू गर्नु सकिने त्यस्तो एउटा अवसरहरू मिल्ने भएको हुनाले मेरो विचारमा पछि भविष्यमा आएर तपाईँहरूले जुन एउटा छलफल गरेर जुन एउटा त्यस्तो एउटा योजना, सानो प्लान त्यस्तो ल्यायो भने म पनि त्यसमा सहयोग गर्ने र त्यसमा म पनि एउटा मेरो विचार, सानो विचार पनि त्यसमा म दिन्छु भन्ने एउटा आशा छ। त्यसै गरिकन तपाईँहरू जुन एउटा जति पनि यहाँ जस्तै एउटा क्यालिफोर्नियामा तपाईँहरू जम्मा भएर बस्नुभएको छ, एकता देखाउनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। र पछि पनि भविष्यमा हामी फेरि सँगै भेट्ने एउटा अवसर पाओस् भन्ने त्यो भन्दै म तपाईँहरू सबैलाई फ्याफुल्ला टासी देले र धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही त मतलब मेरो क्वेसन चाहिँ खास के हो भने मैले पनि अब भनौँ न एक प्रकारले यो मेरो डेली लाइफमा एउटा ध्यान गर्नु पर्यो, एउटा मनलाई चाहिँ चोखो बनाउनलाई उ गर्नु पर्यो भनेर बिहान उठ्छौँ, आँखा चिम्लेर उ गर्छौँ, तर कसरी कसरी चाहिँ यो होइन मन कता कता पुगिहाल्छ एकैचोटि होइन। अब त्यो सम्बन्धी गुरुले चाहिँ कुनै खालको एउटा सानो हाम्रो दैनिक यो जीवनमा चाहिँ कसरी एक प्रकारको त्यो मनलाई कसरी उ गर्ने, एक प्रकारले ध्यान कसरी गर्ने त्यसको बारे र त्यसलाई कुनै एउटा सानो सुझाव अथवा केही दिन सक्नुहुन्छ कि?
यसमा छोटकरीमा म भन्छु, यो जुन एउटा ध्यान गर्ने र जुन एउटा पूजापाठ गर्ने, हाम्रो जुन एउटा विदेशमा जुन एउटा समय कम भएको हुनाले सक्यो भने हामीले बिहान पाठ जुन एउटा बिहानको जुन एउटा पाठ गर्ने विधिहरू हुन्छ त्यो छेउहरू भयो भने त्यो राम्रो, नभए भने कम्तीमा भए पनि जुन एउटा छेउमा बालेर तिनचोटि ढोगेर जुन भगवान् बुद्ध, जुन एउटा भगवान् बुद्ध धर्म सङ्घ त्यो तिनवटाको जुन एउटा नामबाट जुन एउटा आफूले विचार गरेर जुन एउटा बोधिचित्तको जुन एउटा मनमा करुणा र मायाको सोच राखेर आफूले ध्यान गर्न सकिन्छ। आफूलाई समय भयो भने जुन एउटा आनापाना भन्ने जुन एउटा हामीले सास कम्तीमा भए पनि हामीले यो सासलाई हेरेर 21 चोटिसम्म आफूले सास बाहिर भित्र, जस्तै अब पहिलो राइट तर्फबाट सास बाहिर छाड्ने, लेफ्टबाट भित्र लिने, त्यसै गरिकन 7 चोटि, त्यसै गरिकन लेफ्टबाट बाहिर छाडेर राइटबाट भित्र लिने 7 चोटि, त्यसै गरिकन दुइटै नोस्ट्रिलबाट 7 चोटि भित्र र बाहिर गरेर 21 चोटि हुन्छ। त्यसमा मात्रै ध्यान दिएर भगवान् बुद्धको नाम सोचेर ध्यान गऱ्यो भने त्यो नै पहिलो सुरुवात हुन्छ। त्यो नै के भन्छ हाम्रो पहिलो ध्यान गर्ने को लागि एउटा के भन्छ जुन एउटा सुरु नै त्यही भएको हुनाले हामीले त्यसबाट ट्रेनिङहरू गर्नुपर्छ।
मेरो नाम आङ छिरिङ शेर्पा है। रिम्पोचेले भन्नुभएको कुरा सबै राम्रो, मलाई खुसी लाग्यो। खुसी लाग्नुपर्ने स्वाभाविकै हो। That was a wonderful teaching. मैले तपाईँसँग अनुरोध गर्न चाहेको चाहिँ हामीहरू धेर थोर नेपालमा जानी बुझी नै आएको हुन्छ बुद्धिस्टको बारेमा अलिअलि, त्यसमाथि थप्नुभयो राम्रो कुरा हो। हाम्रो यहाँको नेपालीको कम्युनिटीभित्र हुनुपर्ने ज्ञान चाहिँ के देखिएको छ मैले भने, हामीले आफ्नो बालबच्चाहरूलाई अमेरिकाको कल्चरबाट बचाउनु पनि चाहने, यहाँको एजुकेसन पनि दिनु चाहने। मलाई विश्वास छ जहाँ धर्म कनेक्सन छैन त्यहाँ अलिकति अनुशासन हुँदैन जस्तो लाग्छ। रिम्पोछेसँग मेरो अनुरोध चाहिँ हामी यहाँको अभिभावकबाट बच्चाहरूलाई छोराछोरीहरूलाई दिनुपर्ने ज्ञानहरू चाहिँ के के होला घरभित्र? धन्यवाद।
अहिले उहाँले प्रश्न गर्नुभएको छ जुन खास गरिकन हाम्रो यहाँ जुन बालबच्चाहरूको लागि जुन एउटा हाम्रो फ्युचर जेनेरेसनहरूको लागि जुन एउटा हामीले यसलाई कसरी अगाडि लानुपर्छ भन्ने एउटा सोच, मलाई पनि जुन एउटा सोच यस्तो एउटा आएको थियो कि जस्तै हाम्रो जुन खास गरिकन नेपालभित्र पनि जुन एउटा हाम्रो युवाहरूलाई हामीले जुन एउटा बौद्ध धर्मपट्टि जुन एउटा सांस्कृतिक आफ्नो एउटा संस्कारपट्टि अगाडि कसरी ल्याउने भन्ने एउटा त्यो पनि च्यालेन्ज नै छ। त्यसै गरिकन त्यहाँभन्दा पनि यहाँ जुन एउटा विदेशमा जस्तै अब यहाँ क्यालिफोर्नियामा जुन एउटा हाम्रो नेपालीहरू छ, जुन एउटा फ्यामिली छ, त्यसै गरिकन हाम्रो बालबच्चाहरू छ, जुन एउटा नयाँ आउने युवा जुन एउटा हाम्रो त्यसमा हाम्रो संस्कृति, संस्कार, धर्म र भाषा यो हामीले यसलाई कसरी दिन सकिन्छ र यसलाई अगाडि कसरी बढ्ने भन्ने मेरो विचारमा पनि एउटा मात्रै उपाय छ यसमा। त्यो उपाय भनेको हाम्रो फ्यामिलीहरूले सबै मिलेर एउटा जुन एउटा इन्स्टिट्युसन बनाउनु पर्छ। इन्स्टिट्युसन भनेको मतलब जुन एउटा हामीले जब हाम्रो फ्यामिली बच्चाहरूलाई कम्तीमा भयो भने हप्तामा एक दिन तिनीहरूलाई जुन एउटा एजुकेट गर्नु पर्यो कि जुन एउटा सांस्कृतिक धर्म जुन एउटा आफ्नो भाषामा, त्यसमा हामीले त्यसरी गरेर इन्स्टिट्युसन एउटा हाम्रो नेपालीमा बनायो भने अनि अवश्य नै त्यो चाहिँ हामीले पछि हाम्रो फ्युचर जेनेरेसनको लागि जुन एउटा हाम्रो धर्म संस्कृतिहरू जुन एउटा प्रिजर्भ गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले म यहाँ युएसमा जुनै स्टेटमा जाँदाखेरि पनि मेरो सोच पनि त्यही नै छ र मैले सुझावहरू पनि त्यही दिन्छु जुन एउटा हाम्रो आउने भविष्यमा यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि जब हाम्रो कम्युनिटीमा त्यो चाहिँ अलिक कमजोर नै छ, त्यसले गर्दाखेरि त्यसमा हामी ध्यान दिनुपर्ने चाहिँ धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। हस्।
आजको यस पावन अवसरमा उपस्थित हुनुभएको सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण दिदी तथा दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। र आज हामीले जुन कुरा गुरुज्यूकोबाट सिक्न पायौँ त्यसको लागि गुरुज्यूलाई पनि धेरै धेरै र पक्कै पनि हामीले यो जुन कुरा हामीले सिकेका छौँ, हामीले अब हाम्रो जिन्दगी अब यो आउने लाइफमा चाहिँ हामीले यसको प्र्याक्टिसमा ल्याउनेछौँ भनेर चाहिँ हामी उहाँलाई बाचा गर्नेछौँ। र यसरी नै अब प्रोग्रामलाई अगाडि बढाउँदै अब हाम्रो thanks गिभिङको लागि चाहिँ हाम्रो सानो स्पिच लिएर हाम्रो विद्यासागरज्यूलाई चाहिँ स्टेजमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद।
पूजनीय अवतरी लामा गुरुज्यू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैले बोल्नु त उत्सुक त थिएन, तैपनि यसको कार्यक्रमको अन्तमा हाम्रो अझै पनि वाङ बाँकी छ, वाङ पश्चात डिनरको कार्यक्रम छ। साथीहरू धैर्य त बसिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छु। र विशेष गरी हाम्रो धर्म गुरुबाट जुन हामीले पाएको ज्ञानलाई हामीले पनि दैनिक व्यवहारमा उपयोग गर्न सकेमा सायद हाम्रो सार्थकता हुन्थ्यो कि भन्ने मैले पनि सोच तयार गरेको छु। विभिन्न सङ्घ संस्थाबाट आउनुभएको पहिलो प्रथम प्रतिनिधिहरूलाई म हृदयदेखि यो तामाङ कोअपरेसन सोसाइटीको तर्फबाट र यो विद्यासागर योजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज हामी यत्रो साथीहरूको उपस्थिति, दिदीबहिनीहरूको उपस्थितिले जुन किसिमको धार्मिक सहिष्णुता, धार्मिक एकअर्काको अन्य धर्म मान्नेहरूले जुन धार्मिक सम्मान र एकअर्काको धर्मप्रतिको एकबद्धता जुन जाहेर गर्नको लागि यहाँ सम्पूर्ण साथीहरू उपस्थित हुनुभएको छ। मलाई लाग्छ यस्ता उपस्थितिले र गुरुले दिनुभएको प्रवचनले हाम्रो नेपालमा रहेको केही किसिमको धार्मिक विसङ्गति सामना गर्ने उपायको रूपमा एउटा चाहिँ सन्देशको रूपमा यो कार्यक्रमले सघाउ पुग्नेछ भन्ने मैले महसुस गरेको छु। र यो तामाङ कोअपरेसन सोसाइटीको निमन्त्रणलाई हृदयदेखि स्वीकारेर पाल्नु भएको सम्पूर्ण महानुभावहरूलाई यो विद्यासागर योजनको तर्फबाट र यो संस्थाको तर्फबाट म यहाँहरूलाई विनम्र अनुरोध र स्वागत र धन्यवाद गर्न चाहन्छु।